कस्तो छ पोत? खाइरहन्छ।
सँगै पकाउने।
अनि के भनेको त नि एउटा?
यत्रो त म सक्दिनँ खोर्सानी। यहाँ चाहिँ मेरो छेपीहरू खोइ, यो चाहिँ लसुन, यो तिते करेले, आलु, प्याज, एक खुट्टामा सबै, यो पनि प्याज, यो चाहिँ टमाटर यहाँ छ। यो चाहिँ छ्यापी चाहिँ लाउनु पऱ्यो, छ्यापी माथिमा झार्नुपर्छ के अरे, मसिनो छ यहाँनिर। छ्यापी चाहिँ यस्तो छ है, ठुलो भए पो राम्रो हुन्थ्यो, मसिनो छ। छ्यापी चाहिँ आज दालसँग पड्काएर परपरी भुटेर दाल बनाउने हो आज। के गर्नु, काम गर्नु कम्ती गाह्रो छ। आज त हामी त कोदो पो रोपेर आएको त हौ, कोदो रोपेर आएर घरमा आफै खाना पकाउनुपर्छ। दुईजना छौँ, कम्ती गाह्रो छैन। कहाँ जाऊँ हौ हामी त, कहाँ जाऊँ?
खै बुढाको घर यही हो।
बुढा घरलाई त्यहाँतिर जाउँ है,
त्यो त अनि तिमी कहिल्यै माइत नजाऊ है भने जस्तो भयो भने।
बुढा घर त्यहाँ जाउँ है, माइत जाँदिनँ, जहाँ पनि घर नफर्किनु।
ल कैलाश जाउँ,
जाउँ जाउँ। कहिले जाने पैसा कसले दिन्छ खर्च?
सबै बेचेर जानुपर्छ।
सब बेचेर हुन्छ त्यसो भए त सब बेचेर जाउँ ल। कोइलाखा जाउँ है, त्यहीँ बसौँ, नआऊ फर्केर। कोदो रोप्नु सकिएन, ढाड दुख्छ कोदो रोप्दा रोप्दा।
पछि खाँदा त ढाड दुख्दैन नि त।
म जाँड पनि खाँदिनँ, के ढाड दुख्छ झन् दुख्छ पकाउनु।
कोदोको जाँड मात्रै हुन्छ, ढिँडो खानुपर्छ, कोदोको रोटी खानुपर्छ, जब अनि पो दह्रो भइन्छ त।
अनि अब म रोटी कहिले पकाएर खाने होइन, म कोदोको रोटी पनि खाँदिनँ।
त्यो ज्यान मात्रै यत्रो भुसभुस्ते ज्यान भएर के गर्नु, दह्रो छैन अहिलेको समयमा मान्छेहरू। पहिला जस्तो कोदोको रोटी, भुटेको मकै खानु पाए कस्तो दह्रो भइन्थ्यो।
मेरो एकदम भुँडी दुखिरहेछ। तपाईँ किराना गर्नु, म एकछिन गएर आउँछु, त्यो पर ठुलो गएर आउँछु। ए मेरो टमाटर मैले टिपेर लगेको हिजो, आज त यस्तो भइसक्यो। के भयो मलाई हिजोदेखि अस्तिदेखि एकदम मेरो पेट एकछिनै मेरो गल्ती। अब यो भाँडा र दुध लाउनु पर्यो, भाँडा पर्यो। अब चाहिँ म दुध लाउनु पर्यो। बिहान तताएको थिएँ, अब चाहिँ सेलाएछ, सेलाएपछि त लाउनु पर्यो अहिले। तपाईँहरू मेरो दुध लाउनु पर्यो, मेरो सेलायो, अब सेलाएपछि लाउनु पर्यो। यसको त मही पार्नुपर्ने हुन्छ, महीबाट घिउ आउँछ, घिउ चाहिँ खानुपर्ने हुन्छ। एहे पोख्यो त हौ अन्डा झन्डै।
यहाँ त हाम्रो भैँसीले झार खाएर दुध अलिक थोर दियो कि, घाँस खावा धेरै दिन्थ्यो, झार दिएको त थोर पो दियो। घाँस खाएको भए अलिक भरि दिन्थ्यो होइन कि कन्तीमा, आज झार खाएर अलिक थोरै दियो। चिया बेला म राख्छु। यहाँ राख्नुपर्ने यसको ठाउँ स्थान यहाँ है। अब चाहिँ म दाल पाक पकाउँछु। कराही त्यो भाँडा तात्यो, तेल लाउँछु थोरै, तेल लगाएँ। म दाल धुन्छु हल्का यसलाई। आमामामा, दाल धेरै पो भयो त, दाल त ढलिँदाखेरि त न। एकछिन म बाहिर धोएर आउँछु ल। के के बाहिर यहीँ त यहीँ जारोमा हालिदिन्छु। एकछिन तात्तिनु बाँकी छ, बस्छु अनि बन्छ, बसिहाल्छु। कसरी पुग्छ है म। आगो बल्छ नि हौ यहाँनिर, अरू गर्ने जाँगर पो छैन त यहाँनिर। तिमीलाई पनि यहीँ राख्छु। कस्तो उसमा होइन, उसलाई पठाएछु कि त्यो पिरो हुन्छ नि त खोर्सानी त्यहाँ, त्यो कि यहाँ पोलो रन्केसै मजाले नि उठेर पकाउनु पर्यो हौ। एकछिन डलोस्, एकछिन डलोस्, अलि भएको छैन। मभन्दा अग्लो खाले फुक्ने पनि सानो बनाउन भनेको मान्दैन, भ्याउँदैन। ठुलो होस्। आउँछु म दाल लगाएँ है। दाल पनि एकमा नै पकाएँ हौ भन। राम राम। यसलाई चाहिँ परपरी भुट्ने होइन, एकछिनमा मिठो बास्ना आउँछ नि त। झन् छेदीको बास्ना कस्तो मिठो हुन्छ। तपाईँहरूलाई कतिको मनपर्छ? हामीलाई चाहिँ एकदम मनपर्छ है हामीलाई चाहिँ, होइन दिप्तान? छेदी त एकदम मलाई पात पनि मिठो लाग्छ। मैले यस्तो होइन पात पनि लाग्थ्यो नि त तरकारीमा, त्यो पनि हाल्नु भएको छ है। पात पनि मिठो लाग्छ, तर त्यसको पोटी पनि मिठो लाग्छ। यो पनि बोलाइदिनु पऱ्यो धोएर। यति लाउनु पऱ्यो। कुकरको सिटी लगाइदिनु, सिटी लगाएपछि एकछिनमा स्याइँ स्याइँ लाग पाक्छ। अनि पाकेपछि खाना पकाउँछु, अनि खाना पकाएर तरकारी पकाउँछु। ल माथि थपिदिनु पऱ्यो। ल म चाहिँ पर गएर आउँछु ल, तरकारी लिएर के आएको थियो, चिप्ले भेन्डीबाट आउँछु है।
ल
हेलो हेलो, मान्छे अब हेरी आलु दसौँ लागेको है। आलु र भेन्डी पकाउनु पर्ने आज तरकारी। दाल त मैले पकाइसकेँ, अब आलु र भेन्डी। यहाँ अब आलु तास्छु, अनि भेन्डी पनि काट्छु। तपाईँहरू हेर्दै जानु होला है। आलु हाम्रो बेसीको आलु सक्यो, लेखबाट आलु झन् भएको जस्तै नै, त्यही भएर आलु पनि हाम्रो नयाँ आलु हो यो चाहिँ। सेतो सेतो छ आलु, नयाँ आलु पुरानो आलु जस्तै हाम्रो त एकदम के भएर सबैतिर कुहेर आलु त भित्रभित्र पुतली पस्छ, अनि सबै बिग्रेर सुकेर किरा लागेर कुहेर सबै फालिदिउँ। यो चाहिँ नयाँ आलु हो।
आइडिया
काट्नु पऱ्यो आलु, टमाटर काट्नुपर्छ नि, फेरि यस्तो छ कि यो प्याज काटेर यस्तो छ लग्गै। ए आलु मात्रै काट्नु। आया, यो चाहिँ आलु काट्दा झन् मेरो हात काट्यो, बुढाले रिसाले हेर्नुभयो। अब म त्यो भएर अनि फेरि अब चाहिँ मजाले काट्नु थालेको। चक्कु हाम्रो लाग्दैन क्या, भुट्दैछ नि त, त्यही भएर यो चाहिँ मेरो हात काटेको झन्डाले यसरी गर्नु पऱ्यो, यसरी भए चाहिँ काट्दैन कि।
यो सहर बजारतिर चलाउने चक्कु लिएर हुन्छ गाउँमा।
र त
यो युज एन्ड थ्रो, एकचोटि युज गर्ने अनि फ्यालिदिने खालेहरू।
यो चाहिँ नकाट्नु पऱ्यो। यो चाहिँ आलु है मेरो लागि, तरकारीको लागि। यति मात्रै भयो है, त्यो चाहिँ सबै छिप्पेछ, कलिलो भने यति रहेछ। यति भेन्डी पकाउने, यो आलु पनि लगाइदिउँ है। के राख्ने यो आलु, अब भेन्डी भएपछि भेन्डी गरिहालेँ। यो चाहिँ चिप्लो आलु पनि काटिसकेँ। अब तरकारी है यति एउटैमा हाल्नु पऱ्यो है। ल मेरो तरकारी यति भयो है। अब भेन्डी थुप्रो ल्याएको थिएँ तर सबै छिप्पेछ कि के गर्ने, यस्तो छ है, यस्तो सबै छिप्पेको छ है। यो चाहिँ अब हाम्रो सुँगुरले खान्छ। अब भातको भाँडा
कस्तो छ पोत?
पोत पनि राम्रो छ, बुढा पनि राम्रो भएर त मन पराएर आएको, पोत पनि राम्रै छ, बुढाले लगाएको नि त।
यसमा ऊ जस्तो हुँदैन क्या, खरानीको जस्तो। यसमा चाहिँ त्यो कालो सालो लाग्दैन, त्यही भएर मैले माटो खोजेर लगाएको आज।
Thank you बुढा। बुढीको मद्दत गर्नु पऱ्यो नि त, बुढा हातले पनि, बुढालाई पनि त बुढीले कति सहयोग गरेर त यहाँसम्म लिएको भइन्छ। बुढाले पनि त बुढीलाई सहयोग गर्नु पऱ्यो नि त जिन्दगानीमा। कसो बाङ्गी बस्छ हौ मान्छे, सिधै छु त। कति बज्यो भने अहिले 9:35 भइसक्यो, 10:35 भइसकेको छ। के गरेर बसेँ यत्रो बेर म? ल भयो भयो, अब 11 बजी भात खानुपर्छ है। सिलौटा त्यस्तै छ हाम्रै, के गर्नु अब, मसला पिस्दा यस्तै भइहाल्छ, मसला पिस्नु परिहाल्यो। पिसेको मसला एकदम मिठो लाग्छ मलाई चाहिँ।
पिसेको भने पिसेको हो नि, त्यो फाल्टो प्याकेटको हामीले यस्तो खाइरहेको बानी कि त्यो अलि खासै मन पर्दैन।
बच्चैदेखि जे खाइयो त्यही मनपर्ने न हो।
थोरै पानी लगाउनु पर्यो। मिक्सर भए चाहिँ मिक्सरमा पिसेर राखिरहन्थेँ है। फेरि म पनि
नहुँदो रहेछ अस्तिको सबै बिग्रेर मैले फ्याल्दिएको नि
फ्रिजमा राख्यो भने राम्रो हुन्छ, बाहिर त कोही हेर्छ।
एक बड्को। अन्तिम केमा युज गरेँ मैले त्यस पछाडि फ्याल्ने।
दुईवटा अकबर हालिदिन्छु। अकबर छोरा पिरो छ,
परगटी पिसाएको तिमीले? ए होइन है, त्यहाँ जानुपर्छ अहिले।
यो बडा सानो भएको बले अकबर होइन। मसला त म एकछिनमा पिसिदिन्छु नि, हरामी पिसिदिन्छु। अब चाहिँ म चामल हाल्छु है, पानी पनि ततियो। चामल चाहिँ डाडले हाल्ने गरेको छु जहिले म। चामल कति ल्याएँ तपाईँले? एक कुरा मात्रै लगाएको। यो चाहिँ उसिनेको मकै मैले उसिनेको थिएँ, सेलायो, त्यही भएर पोलेको पनि छु दुइटा। म चाहिँ मकै खान्छु आज।
यो नि त खुवाइ त ओरिजिनल खुवाइ, कसले छोडाएर खाइरहन्छ।
हुन्छ नि त।
ट्याक्कै उसले अनि यसरी खाँदो रहेछ नि, के अरे के भन्छ त्यो लोखर्के, दुईवटा हातले ट्याक्क समाएर ख्राङ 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 ख्राङ
अब म अर्को जन्ममा लोहारकै हुन्छ है।
खान त बाँदरले नि यसरी खान्छ नि, अर्को जुनिया त्यही हुन्छ र।
म मजा त हुँदिनँ, त्यो दुःख हुन्छ।
आनन्द चाहिँ फेरि बाँदरको छ जिन्दगी, काम पनि गर्नु नपर्ने, मकै रोप्छन् अरूले गयो खाइदियो।
बाउली इच भात म ठुलो इङ्ग्लिस सुन्नुभयो। भात चाहिँ हालेँ। अब तरकारी पकाउनु ढिलो भइसकेको, एकदम भोक लागिसक्यो कि एकदम, त्यही भएर यहाँनिर हतार गर्दैछु। मकै नै खाइसकेँ, अब दुईवटा बाँकी छ खानु छ नि त। अब तर पनि तरकारी पकाएर खाना खानुपर्छ, छिट्टो छिट्टो खाना खाएर म चाहिँ मासतिर डुल्नु जानुपर्छ आज, डुल्नु चटपटे खानु जानुपर्छ मासतिर आज। म चटपटे खानु जानुपर्छ। अस्ति बोलाउनु भएको थियो राति।
साँच्चै माथि रोडमा कहिले जाने के सल्लाह
अहिले भात खाएर म मासतिर जाउँ कि र हौ एकछिन,
हुन्छ न त,
के गर्नु गर्नु हुँदो रहेछ। हामी ल्याउँ कि नल्याउँ, ल्याउँ कि नल्याउँ।
ल्याउनुपर्छ
फेरि अस्ति 3 भाग नलाउँ 2 भाग लाउँ अनि त्यहाँ भने भनेको छु।
तेल लाउने बट्टा मसला लाए जस्तै हेर्नु।
तेल हो यो चाहिँ, मसला होइन, यो चाहिँ तेल हो।
अस्ति तेल लायो भने चिनीको बट्टामा तेल लायो भने चाहिँ कहाँ के लाएछन् भन्छु नि।
यसमा लगाउँदा माछा तारेको के अन्त फाल्नु भएन तेल, कम्ती महँगो छ, 150 रुपियाँ आधा लिटरलाई।
पुगिसक्यो है 300 उसो भए प्याकेटको।
अनि
आमामा लु नखाउँ अब भात,
भात चाहिँ खानुपर्छ, तर जसरी हुन्छ पैसा जुटाउनु पर्यो। त्यो चाहिँ भात त खानुपर्छ, भात त खानुपर्छ, दुई दिनको जिन्दगीमा भात चाहिँ खानुपर्छ।
भातै नखाउँ ढुक्क।
बरु मासु नखाए पनि
अब सुक्खा रोटी खानुपर्छ, त्यसमा भएदेखि तेल पनि चाहिएन केही पनि चाहिएन।
जेसुकै होस् म चाहिँ भात चाहिँ खान्छु।
जिरो फिगर हुने मन छ भने।
म जिरो फिगर हुनु मन छैन मलाई।
ए
भात चाहिँ खानुपर्छ है, यसो भन्नु हुँदैन। जति 300 पुगे पनि 350 पुगे पनि तेल चाहिँ खानुपर्छ।
अस्तिको त्यहाँको झरेको आँप ल्यायो त?
गएको छैन, जान नखोज्नु तपाईँ,
त कहाँ हो अस्ति कोहीले झरेको
त्यही भोको त्यही झर्छ भुइँमै
भरैतिर अब
गर्छ नि उसले। अनि कालीमा सिरियलले त्यस्तै म गर्छ त्यस्तै।
सिरियलै छ उनीहरूको चाहिँ।
सिरियल हेर्नु भनेर सोचिरहेको छु, यहाँ मोबाइलमा हेर्नु भनेर सोचिरहेको छु अहिलेदेखि। अब चाहिँ म यहाँनिर मेरो भेन्डी र आलु पकाउनु लागेको छु। त्यसमा मेथी हाल्छु अलिकति, पट्ट पर्क्यो भनेर पर्किनु पर्ने मेथी बाहिर पक्रिँदैन भन्दा खै यो केटीको केटीले राख्यो भने हुन्छ। त्यो मेरो मसलाको बट्टा डढ्छ। यो भयो होइन। यसलाई प्याज थोरै हालौँ। यहाँनिर लड्यो होला के हुन्छ जिन्दगीमा। प्याज तरकारी, वाउ प्याज भयो। अब भेन्डी र आलु, भेन्डी चाहिँ कुनै हल्का छिप्पिएको छ, त्यो चाहिँ मन पऱ्यो खाउँ, मन नपरे छोड्नुपर्छ।
बसे जिन्दाबाद।
मिठो छ नि सुँगुर माथि खाइहाल्छ नि यसले। फेरि अरूलाई पनि लगाउँछु तरकारीमा आज। भएको बल सबैलाई त फुक्नुपर्छ हौ, आगो फुक्दा पनि म त मर्न आँटिसकेँ काम आँटेर।
बिसायो होला नि, अलि दह्रो दह्रो खानेकुरा खानुपर्छ।
सुँगुरको मासु म टल्किरह
अलिकति यो गर्मी मौसममा बिसाइहाल्छ क्या केही न केहीले।
बेसार लागेन कि के हो भन।
ठिकै छ त यतिकै।
हल्का नुन हालौँ। यहाँ हेर्नु है, त्यो मकै चाहिँ पोहोर राखेको होइन, अझै रहेछ मकै हो, बिर्सेर कुखुरालाई दिनुपर्ने।
बिर्सेर है।
अहिले पो देख्यो, अहिले पो आँखा पऱ्यो यसो गर्दाखेरि पो आँखा पऱ्यो। त्यो पोहोरको है, यसपालिको पाक्नु लागेको अब यो पोहोरको बिर्सेको बिर्सेको रहेछ। टमाटर दुईवटा तिनवटा लगाइदिउँ है अचार तरकारीमा, दुईवटा।
हुन्छ,
ल यसको अचार खानुपर्छ अहिले। अचार क्या मिठो हुन्छ टमाटरको, सानो खालको टमाटरको अचार। हाम्रो खाना सेलाउने गरोस् है, त्यो तातो हुन्छ नि त, एकचोटि पोल्छ पो तर मुखैले। मैले भर्खर पोलेको यहाँ होस् खाना छ कम तातो छ, अनि कसरी खाने त तातो नतातो भात। सुँगुर पाल्नु गाह्रो छ, चारो दिउँसो पकाउनुपर्छ। ए भाँडा यहाँ छ, सुँगुरको चारो पकाउनु भाँडा पनि एकदम धोएर रेडी भएछ। अब टक्क यहाँ काट्नु पर्यो हौ, यसरी खुट्टा फारेर टक्कसँग ठुल्ठुलो काट्नु पऱ्यो, अलिक पर्छ कि।
छुट्टा छुट्टै पकाउने।
सँगै पकाउने
अनि के भनेको त नि, एउटा यो पहिला सुरु गरौँ।
मासु यहीँ रहेछ। लट्टे खोजेको अब होस्, मुनि नै काट्नु जानु पऱ्यो।
छुट्टा छुट्टा गर्दा भइगयो नि।
एउटा
यसको भित्र छ नि त आधी, यो उको पिँडालुको आधी छ नि त भित्र,
त्यही खाँदा हुन्छ कि पर्दैन, त्यसो ठाउँमा हुन्छ। यसको मुन्टा नि सुँगुरलाई चारो पकाइदिनु पऱ्यो।
त्यो कराक्रुक पकाइदिनुपर्छ।
लट्टे पनि सुँगुरले कस्तो मिठो गरी खान्छ। हाम्रो सुँगुरले साह्रो धेरै साह्रो खान थाल्यो उसले, त्यसलाई काटेर खानुपर्छ कि के हो। सुँगुरको मासु कसलाई मनपर्छ आफ्नो ठाउँमै तपाईँहरू पनि। तपाईँलाई मनपर्छ के? ए तपाईँलाई 8 पोल,
कति दिन्छौ मलाई? 8 पल्ट म पोलेरै खाइदिन्छु।
8 पोल भन्दा दिन्न म।
8 पल्ट पोलेरै।
म त सुँगुरको कान खान्छु, तपाईँ चाहिँ के खाने खानु। म चाहिँ कान खान्छु, बरु मासु खाँदिनँ, बोसो खानु डर लाग्छ।
ल पानी बाँध्नु थाल।
हो र म अब खाना पस्केँ है। मेरो पेट त्यस्तो भोकले दुखिरहेछ नि, अब खाना खाँदा चाहिँ एकदम ठिकठाक हुन्छ। वाउ, कस्तो खालि भुइँमा झर्छ क्या खाना चाहिँ जहिले मेरो। यत्रो त म सक्दिनँ होला खानु, तर यति त खान्छु होला।
कम कममा पस्यो मलाई।
टिप्न है ल, यति खानु। खाना तरकारी मेरो चाहिँ यहाँ लाउनु पऱ्यो त। तरकारी यता टमाटर र अचार है, टमाटर र प्याजको अचार। मेरो चाहिँ यस्तो गर्नु पऱ्यो नि, थाल उग्लिन्छ नि त फेरि त होइन, काँस थाल
काँसोमा लाग्नु हुँदैन, उगा लाग्छ।
अमिलो खासै उग्लिन्छ। यो अचार त भयो। बटुले दाल लाउनु, दाल खानु बटुको पो लिएर छु। खोर्सानी यहाँ चाहिँ दाल लाउनु पऱ्यो। तातो छ हौ दाल पनि, अघि नै ओह्रालेको भए त। त्यो हाम्रो कालो दाल है, कालो र मुसुरी मिस्कट। नुन लाग्दैन होला दालमा। टेबल कुर्सी छैन, यस्तो ल्याएर खाने। दाल चाहिँ यहाँ है, कम्ती दाल छैन। तरकारी खान्छु ल पहिले। तरकारी पनि पिरो भएछ, अचार साग छ है। तरकारीमा दुईवटा अकबरे, यस्तो अचारमा तिनवटा लामो खालको खोर्सानी, अनि पिरो हुँदैन।
5वटा अनि एउटा टोक्ने 6वटा होइन।
मान्छे त म हरामी नै हो नि।
प्योर नेपाली फुड, दाल भात तरकारी, अचार, टमाटर। टमाटर पनि नभनौँ यसलाई, टमाटर भित्रै पर्छ पर्नु चाहिँ, तर बेलौती भन्छौँ हामी चाहिँ, सानो हुन्छ। डाइनिङ टेबल चाहिँ हरामी छ क्या।
यो कसले किनिदिनु भएको नि त दाइ टेबल पनि कम्ती मिठो छ।